संसदमा आज जसरी प्रमुख प्रतिपक्षी जो सरकारको विगतमा पनि पटक पटक नेतृत्व गर्दै आइरहेको राजनीतिक पार्टी हो, दल हो, एउटा कुनै कर्मचारीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको छानबिन वा अनुसन्धानको प्रक्रियासँग जोडेर गृहमन्त्रीकै राजीनामा माग्ने र त्यसका लागि संसद अवरोध गर्ने जे खालको व्यवहार प्रदर्शन भयो, यो असाध्यै असंसदीय, यो अराजनीतिक प्रक्रियाको फेरि पनि संसदमा पुनरावृत्ति भयो। यो असाध्यै दुःखद कुरा छ, किनभने यो देशमा धेरै कर्मचारीहरूमाथि विगतमा पनि अध्ययन अनुसन्धान भएका छन्, कारबाहीको तहमा पनि पुगेका छन्। हरेक कर्मचारीहरू नियन्त्रणमा रहेका, अनुसन्धानमा रहेका कर्मचारीहरूसँग जोडेर मन्त्रीहरूको राजीनामा माग्ने, मन्त्रीहरूलाई जवाफदेही बनाएर लैजाने, यदि यो अवस्थाको निरन्तरता हामीले गर्न खोजेका हौँ भने हरेक एक दिनमा हरेक एक मन्त्रीले राजीनामा दिनुपर्ने, त्यसको पुनरावृत्ति हुने अवस्था निर्माण हुन्छ। त्यस कारणले गर्दा समस्या जहाँ छ त्यहीँ हिट गरौँ। धान काट्ने मुसा, दोष पाउने भ्याकुताको प्रवृत्ति लिएर हामी जान हुँदैन। यत्रो घटना भयो, यत्रो विषय उठ्यो, ठिक छ, समाजमा उठेको छ, पार्लियामेन्टमा उठ्यो, पार्लियामेन्ट आज चल्न पनि सकेन, मेजर अपोजिसनले कुरा उठायो। म तपाईँहरूसँग आग्रह गरेर सोध्न चाहन्छु, गृहमन्त्रीले यो विषयमा बोल्न चाहिँ पाउनुपर्छ कि पर्दैन? गृहमन्त्रीले यो विषयमा संसदमा सम्बोधन गर्ने वा प्रष्टीकरण गर्न पाउनुहुन्छ कि पाउन्न? सवाल यति हो। पहिलो सवाल के हो भने भोलि अनुसन्धानको प्रक्रियाबाट अरू के हुन्छ हुँदै जान्छ। पहिलो चरण त गृहमन्त्रीलाई किन अवरोध गरियो संसदको रोस्टरमा जानका लागि? गृहमन्त्रीले सभा जवाफ दिन्छु हाउसमा उठेका विषयमा, समाजमा उठेका विषयमा भन्दाखेरि दिनुपर्छ कि पर्दैन? मेरो यति आग्रह।
भोलि संसद नचल्यो भने चाहिँ पर्सि बजेटमा समस्या हुन्छ कि हुँदैन?
विपक्षी भन्दैछन् पहिला राजीनामा त्यसपछि जवाफ।
त्यसकारण पहिला हाउसमा मान्य गृहमन्त्रीले बोल्न पाउनुपर्छ, बोल्ने वातावरण बनाउनुपर्छ। र हाम्रो विश्वास के छ भने मेजर अपोजिसनले भोलिको बैठकमा यी सबै कुरालाई सहज ढङ्गबाट अगाडि लानका लागि वातावरण बनाउनु नै।